सौता मेरी बैनी। कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। हो कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख, हाँसो होस् या आँसु, भन्छन् मेरी बहिनी, बाँचेसँगै बाँचु, मरेसँगै मरु। सौता मेरी बहिनी, मनमै छौ जहिले नि। सौता मेरी बहिनी, सौता मेरी बहिनी।
यतिसम्म भएको रहेछ, जेल बस्नु पर्यो, तिमीमाथि कुटपिट भयो। को हो त्यो नाठो जो तिमीलाई 2 लाख रुपियाँ दिएर छोडायो? को हो ससुरको नाति?
रिल्याक्स डार्लिङ, त्यो साला बुढबक मेरो प्यारमा पागल भएको थियो रे। त्यसले 2 लाख तिर त के भयो र? कमसेकम हाम्रो पैसा त सेभ भइहाल्यो।
सेबको कुरा यहाँ आएन। बिना हावाको पत्ता हल्दैन, बिना कारणको कसैले 2 लाख रुपियाँ दिँदैन, तिमीलाई छोडाउँदैन जेलबाट, बुझेस्? बुर्बक, त्यो जस्तो बुर्बक सम्झेछ मलाई।
तिमीलाई मेरो विश्वास छैन अझै पनि?
विश्वास छैन तिमीमाथि,
अझै पनि विश्वास छैन साला बुढबक? तब म के गरौँ? अब मैं यहाँ से कूदूंगी।
कूदना नहीं है, कूदना नहीं है। चलो बात पर तुम्हारा विश्वास करता हूं मैं। मलाई भन, त्यो केटाहरूलाई बोलाएको छ, कहाँ छ अहिलेसम्म त्यो केटा?
कहाँ पुगेछ? आएको पनि बोल्दैन हो।
दिदी अझै चिया पकाएन? ओहो बुढालाई उहाँ जान ढिला भइसक्यो, किन हो क्या कति ढिलो गरिकन छिटो गर्न।
कहाँ जानु ढिलो भयो?
हेर यसको दिमागमा के पनि थाहा छैन कहाँ जान ढिला भयो अरे। टनेलमा जाने भनेको होइन, त्यत्रो पैसा आएको छ अब गएर पक्का गरेर आउने भनेको ढिला भइसक्यो, बिहानै जानु पर्ने,
आएको त बोलेछ नि, अनि के गर्नु त मैले चाहिँ?
छिटो गर्नुपर्छ नि त। ए आले टाले अल्याङ टल्याङ के के गरेर बस्छेस् बस्छेस्, अलि छिटो गर्नु जान्दिनस्, छिटो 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 हाल्दै चिया हाल्दै त उहाँ बुढालाई खुवाएर पठाइहाल्नु पऱ्यो।
ओहो, आफूले चाहिँ के गर्नु छैन, अर्काले चाहिँ पठाइहाल्नु पऱ्यो भन्दा हुन्छ, आफूले पनि त अरू गर्दा हुन्थ्यो नि त।
ए एउटा चिया दुईजनाले पकाउने, यहाँ आएर मैले पनि चिया पकाउनु सहयोग गर्नु पर्ने, चियापत्ती मैले हाल्ने होला, चिनी तैँले हाल्ने होला, पानी मैले हाल्ने होला, दुध तैँले हाल्ने होला है।
हाल्नु पऱ्यो नि।
छिटो गरेर नजिस्किनु, छिटो हाल।
आफ्नो भाइ भने आफ्नै भाइ हो। सागरले 1 लाख रुपियाँ पठाउँछु भनेको थियो, नभन्दै 1 लाख पठाएछ, 1 रुपियाँ पनि कम छैन 1 लाख भन्दा।
मलाई त विश्वास थियो सागरले ढिलै भए पनि पैसा पठाउँछ भनेर। पैसा त पाएँ भन्छस्, विन्डो टनेल बेच्देला, गएर भेट्न परेन।
खोइ ठुल्बा, तपाईँको बुहारीहरूले चिया ल्याए होइन, चिया खाएर जाउँ भने चिया खान्छु अनि बाले घरपट्टिबाट बालेलाई पनि लिएर जान्छु।
बाले कुरा गर्ने बित्तिकै मलाई झल्यासै याद आयो क्या, बालेसँग मिलेर त कसरी काम गर्छस् भने, बाले त जाँड खाएर फिट्टु भएर अझ नालीमा लडेर थियो।
के भयो ठुल्बा?
बाले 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 भनेर मैले बोलाउँदा बोल्दै बोलेन। होइन, त्यस्तोसँग मिलेर कसरी काम गर्छस्? बालेको ढङ्ग देखाएको छ तैँले? तैँले त सुध्रे भन्दै थिइस्।
सुध्रिएको छ त ठुल्बा। होइन होला ठुल्बा, तपाईँलाई त्यस्तो लाग्यो होला।
ए तेरिको छोरो, म तँसँग झुटो बोल्छु होला त भने। म उता पारीबाट आउँदै थिएँ, नालीमा घोप्टो परेर सुत्दै म यसो हेरेँ हुँ रहेछ भनेर, बाले नै हो।
ओहो, अब के अन्त ठुल्बा, उसको आमाले ल्याएर 30,000 दिए, अब उसलाई पनि लानै पर्यो नि। नगर्ला त्यस्तो, एक दुई फेर यसो गरे होला, सुध्रिहाल्छ नि।
अलि सम्झाएर राम्रोसँग काम लगाउनु, आफूले पनि यसो अलिकति उ गर्नु। त्यो मान्छे चाहिँ ठिक छैन है, खायो भने नखाँदा ठिक छ।
दिदी सुन्न, हाम्रो बुढाले अब टनल खेती गरेपछि त्यहाँबाट मजाले फलेपछि अनि बजारमा लगेर बेचेपछि ओहो नि हाम्रो त हातैभरि पैसै पैसा पैसै पैसा। त्यसपछि त दिदी जे मन लाग्यो लायो, जे मिठो लाग्यो खायो, पैसै पैसा भएपछि के को दुःख नि भएन। अनि सुन्न, हामी त गाउँभरिकै धनाढ्य पनि गनिन्छ मलाई दिदी। ओहो त्यो दिदी कहिले आउला, कति रमाइलो होला नि दिदी है।
ओहो, तैँले त कति टाढासम्म सोच्न थालेछस् है। अलि ओराइछ त।
आहा, यसलाई मेरो कुरा साह्रै मन परे जस्तो छ। ल आएन चाहिँ भन् छिटो के कुरा हो।
तँ भनेको होइन क्या, तेरो सोच भनेको।
बस सोच त ठुलै राख्नुपर्छ दिदी, तेरो जस्तो सानो सोच लिएर हिँड्ने मान्छेहरू कहिले पनि गन्तव्यमा पुगेका छैनन्। यो कुरा विचार गर र सोच सानो होइन ठुलो राख्ने गर।
हो, सोच चाहिँ राख्नुपर्छ, तर भर पर्नु हुँदैन, आश चाहिँ राख्नुपर्छ। वास्तवमा सानोबाट ठुलो सोच राख्नुपर्छ। एकैचोटि ठुलो घाँस खान खोजेर हुन्छ र?
एकै चाहिँ ठुलो गाछ मुखमा हाल्ने कुरा होइन दिदी, मेरो कुरालाई मजाकमा नलि। त्यो भन्छन् नि के जाति नाच्न आउँदैन बैगुन टेढा।
बैगुन टेढो होइन कि आँगन टेढो, उखान टुक्का त राम्रोसँग भन्।
के हिँ हाँसे कि तेरो कुरा मिलेकै छैन, तेरो कुरा मसँग मिले पो मेरो उखान टुक्का तँसँग मिल्छ। अह
तैँले जानेको छस् छिनको छिन कुरो मिलाउन।
जानेकी छु त, तँ जस्ती हुँ र।
के गरेर मैले
केही गरेकी छैनस् तैँले, चिया गिलासमा हाल भनेको मैले, अब कुरा बुझिस् तैँले?
बुझेँ।
अह हाल त।
होइन ठुल्बा, तपाईँ चिन्तै नगर्नु न, म सुधारिहाल्छु नि।
सुधार्छु होइन, सुधार्नै पर्यो नि। यसो टनेलमा गएर 2-4 किलो गोडमिला बेचेर दारू खाइदियो भने अनि खालास् तैँले।
के खाने कुरो भइरहेको ठुलो भाइ यहाँ? ल चिया खानु। ल
चिया मात्रै अनि खोइ थाहा छ।
खाजा त दिदीले पकायो भए पो ल्याइदिनु त नि, चिया मात्रै पकाइदिएछ। अनि ठुलो भए के खाला भन्नुभएको, कसको कुरा गर्नुभएको?
बालेको हो बुहारी, बालेलाई सुधार यस्तो उस्तो, अब जाँड खाएर त्यसरी लडिरहेको थियो अस्ति, बालेसँग मिलेर काम गर्नु परेको छ।
बस फेरि ती बाले त्यो जाँडा खाएर ढले। ओइ पोइ त्यस्तो जडियासँग मिलेर काम गर्ने भनेर होइन है तिमी, किन हो के जडिया नि सुध्रिन्छ भनेर आशा गरेर हुन्छ भनेको के? छ्या निकाल्देऊ त्यसलाई, तिमी मात्रै काम गर।
ए तेरी, अनि त अस्ति 30,000 ल्याएर अनि त्यसैबाट साडी किनेर दुनियाँ गरे होइन भने कस्तो कुरा गर्छौ तिमी नि?
हाम्रो देउले पठाएको पैसा छ अनि फिर्ता आएर त जाब 30,000।
कहाँ त्यस्तो भन्नुहुन्छ, मान्छे अर्को फेरदेखि चाहिँदैन, काम लाग्दैन, अहिले छोडिदेऊ, त्यो सुध्रिन्छ, त्यसलाई मजाले सुधार्न सकिन्छ। तिमी यसो नभन्नु।
तिमीले पनि दिउँसो दिउँसो उतातिर जाँदाखेरि खाने गरे हो कि के हो? सुध्रिन्छ सुध्रिन्छ जडिया सुध्रिन्छ भने त सपना मात्रै सोध्ने हो भाइ।
ए ठुल्बा, असम मैले जाँठा थाहा तपाईँलाई, तिमी देखेछौ?
छैन छैन छैन,
अनि किन जडियाको सपोर्ट गर्छौ त?
अनि गर्न पर्न त भने उसको 30,000 लिएर अस्ति हामीसँग नहुँदा त उसले दिया हो नि त। सागरले पो अहिले पैसा पठाएको त, त्यो बेला त साडी किन्न समेत त्यही पैसाले किने होइन भने कस्तो जिद्दी गरे।
हेर बुढा हेर, म धेरै कुरा केही जान्दिनँ। अब त्यस्तो शुद्र एकदमै राम्रो भयो हिरो भएर हिँड्यो भनेर त्यत्रो हल्ली खल्ली सुनेको मैले पनि गाउँमा, एकदम राम्रो भएन अरे बाली त भनेर। अब फेरि ठुलो बाली त्यो नालिया कहाँ घोप्टो परेको थियो जाँड खाएर भनेपछि त फेरि हिजो खाएको मान्छेले भोलि खाला, भोलि खाँदाखेरि ए मान्छे बाटोभरि हिँड्दैन, अनि त्यसपछि आउनु ए सबैजना फेरि बाटोबाट लैजानु भनेर लगेर सबै देलान्। त्यस्तो जाने कि के भयो? त्यही भएर बुढो सोच सोच
ल ल ल ल, केही सोच्नु पर्दैन, त्यस्तो तिमीहरूले सोचे जस्तो केही पनि हुँदैन। मैले राम्रोसँग चिनेको छु उसलाई।
यही पोइको शङ्का लाउनु थाल्यो मलाई त। कस्तो हेर्नु त ठुलो, केही नराम्रो छैन, गर्दैन राम्रै हो भन्ने।
कुरो यस्तो हो बुहारी, अब हामीसँग त्यतिखेर पैसा थिएन टल्ली किन्ने भनिहालियो, त्यही भएर हामीले अब बालेको बुवासँग पैसा भनेको क्या,
त्यो त थाहा पाएँ, आइसक्यो पैसा, हामीले अलिअलि खर्च पनि गरिसक्यौँ, अब अलिअलि बच्चा त थाहा।
पैसा आइसक्यो। अनि त्यो
अब दियोले पठाएको पैसा छ नि त, त्यहाँबाट फिर्ता गरिदियो त भइहाल्यो नि।
छ
भयो बाले, अब तँसँग म मिलेर काम गर्नु सक्ने होइन, तेरो बेहोरा सुध्रेन, तँलाई कहिले पनि सुधार्न सक्दैन, तँ खाएरै ढलिराख, म चाहिँ आफ्नो काम गर्छु भनेर भन्न नसक्ने यिनको।
दिदी खोइ त तँलाई चिया।
मैले त चिया पनि खानु मन लाग्छ एउटा, खास चाहिँ केही होइन त।
अमर चिया खाएर जान, फर्किनु कुन बेला हुन्छ
मान्छे।
बुहारी?
हजुर
म पनि बारीमा गएर मकैको टुप्पा लानु छ गोठमा, मेरो दिदीबहिनी गएर घाँस काटेर लिएर आउन, बेलुकालाई हाल्ने घाँसै छैन।
ए हुन्छ ठुलो हुन्छ, हामी दुई बहिनी जानु घाँस काट्न। ल हुन्छ त नि, सकाऊ।
ल के के गर्ने गर्नु तपाईँहरू, म त निस्केँ।
ल ल विनोदलाई भेटेर आइज।
अब मै आउँछु बुढा, त्यहाँ निस्क्यो भनेको ल, मैले पनि दिदीलाई घाँस काट्न जाऊँ भन्नु पऱ्यो नि।
फेरि यो भेन्डा पकाउनुलाई चाहिँ कहिले काहीँ भाइ आएको बेला त मासु पका नि यार।
पकाउँला नि, ताजा ताजा भेन्डा छ अझै खाने।
ए तरकारी काट्दै हौ?
अँ काट्नु लाग्यो, जान लाग्नु भएको?
अँ जानु लाग्यो म त।
म पनि जान्छु नि भिनासँग, मेरो के काम छ र?
त जान्छस्?
अँ
जाने भए जान्छ, घर बसेर पनि बोर होलास्, बरु एकछिन घुमेर आउनुहुन्छ जता नि।
जाउँ सालु बाबु जाउँ, मलाई पनि साथी हुन्छ।
त्यो पैसा चाहिँ राम्रोसँग राख्नु है।
अँ बुढा अँ, त्यो पैसा चाहिँ राम्रोसँग राख है, फेरि लुटेर आएर लुट्लान्।
हे म छँदैछु नि, कोही आयो भने हालिदिन्छु।
अँ हानिहाल्छस् नि, यसलाई त्यो बन्जरो पनि दिएर पठाइदिएन।
हे फेरि त्यही बन्छेर कुराहरू।
ल जा त,
ला बरु चिया जाउँ भिनाजु।
ल जाउँ जाउँ, गयौँ है त हामी।
यसो पारा
ल निदो गरेर आऊ है कामको चाहिँ।
ल ल ल।
अब त भइहाल्छ नि त।
ल चिया खा भने चियापत्ती मात्रै छोडेर गएको गदाले। दिदी भेन्डा मात्रै आज पनि
यसले पनि त्यही कुरा गर्छ। उहाँ भाइले पनि मासु मासु भन्दै थियो,
मासु त खानु परिहाल्यो नि, खानु पर्ने मासु। अब निदो गर्न गएको कामको तिनीहरू आउनु पहिला कति पैसा बच्छ त्यही अनुसारको खसीको खाने कि कुखुराको खाने खानु नि।
मासु भने चाहिँ के साह्रो मरियत्ती गरिहाल्नु नि।
अब के हो भने त मनपर्छ त नि।
के छ डेनिङ तेरो खबर?
Welcome त्यति। ल यो तिनजनालाई क्लास गर्नुपर्छ।
यो त मेरो बायाँ हातको खेल हो। ए हेर तिमीहरू यसको फोटो।
अरे बाफ्रे बुढबक, त त पहिलाभन्दा झन् तेजा भएछस् रे।
सधैँभरि सधैँभरि पछि पछि हिँड्ने मात्र होइन, अहिले त धेरै ठुल्ठुलो काम गर्छु। ए तिमीहरू नि हेर, सबैले हेऱ्यो? ल ठिक छ, मेरा केटाहरूले त्यसका फोटो हेरिसके। तिनीहरूलाई गिद्धले जस्तो लुसी लुसी खानेछन्।
एक महिनादेखि शिकार नपाएर पुरा भूत तारेर बसेको छन्। अनि तिनीहरूको लोकेसन कहाँ हो?
ल सुन।
केटा हो, तिमीहरूले लोकेसन थाहा पायो? थाहा पायो। गुड। अनि एडभान्स?
अरे वाह रे तेजा, त कस्तो फास्टेस्ट रहेछस् रे।
फास्टेड हुनै पर्यो नि, पहिला जस्तो ल्याङ ल्याङ तरिकाले चल्दैन यो तेजालाई।
डार्लिङ।
खै क्युआर?
ओ टेक्नोलोजी, अनलाइन पेमेन्ट किन नहुनु छ नि। यी
ल मैले 1 लाख रुपियाँ हालिदिएछु, बाँकी काम गरिसकेपछि कि कसो ड्यानी?
Okay darling.
ल ठिक छ, त चिन्ता नगर डेनी, तेरो काम छिट्टै हुन्छ। तेजा हो तेजा, तेजाले लिएको काम कहिले पनि अपुरो र अधुरो छोड्दैन। कि कसो केटा हो?
हो तेजा दाइ।
अब बाँकी काम फत्तै भएपछि भेट्नेछु। ल हिँड केटा हो, जाऊ।
तैँले के तमासा गरेकी? दुईटी दिदीबहिनीलाई मात्रै थाहा थियो, सारा गाउँलाई थाहा भयो होइन?
होइन दिदी, मैले के गरेर के थाहा भयो सारा गाउँलेलाई?
कुकुरको मुख घिचेर आएर बबाल गरिस्, गाउँभरि हल्ला भयो।
के हल्ला हुनु र दिदी, तीज बेला अलिअलि त खाइहाल्छन् नि। त्यही पनि म अन्त गाउँमा गएँ होइन क्यारे, सरासर यहीँ आएँ थिएँ, कसले देखेर दिदी?
अझै कसले देख्यो भनेर भन्छस्? रक्सी खाएर फिट्टो भएर आइथिस्, भुइँमा लटार पटार भइथिस्।
मलाई लैजाउ न नारु।
दिदी नारु भनेको खै को कोही होला नि यसको नाटो।
ल ल, म कहाँ जाउँ त, तिमी नै भनेर आइछु म, मलाई लैजाउ न। ए दिदी देखेर पो के भयो त, तीज त अलिअलि खान्छन् यस्तो हुन्छन् भन्ने त सबैलाई थाहा छ त।
भयो, यो घरमा बस्नु पर्दैन त, जा, बिन्ती छ, गइहाल्यो झोला बोकेर।
दिदी मलाई त्यस्तो नभन्न, एक फेर गल्ती गरेछु, अब कहिले खान्न। म जाने ठाउँ पनि त छैन नि, कहाँ जाउँ त भन् त।
त जहाँ जान्छस् जा, जान्छ कि मर, गइहाल भने छिटो
दिदी यस्तो बढी नगर्न, म त तेरै बहिनी हो नि, घरबाटै त ननिकाल्न। मैले माफी मागे त, अब कहिले पनि खाँदिनँ, त्यस्तो गर्दिनँ भनेर।
गइहाल गइहाल भने सुन्नुहोस्, त जस्तो जडाइयामा यसो बस्नु पर्दैन, गइहाल छिटो गइहाल भनेस्।
त्यस्तो गाली नगर्न, तर म त एउटै कोखीबाट जन्मेका दुई बहिनी हुँ नि, किन यति निर्माया गरेर मलाई निकाल्न थालिस्? बिन्ती छ, म जान्न है, ननिकाल्न।
एउटा कोठाबाट त जन्मे हो, तेरो बेहोरा हुन पर्यो नि कतिलो। जा भने सुन्नुहोस्, त यो घरमा एक बस्नु पाउनुहोस्, दुई बस्नु पाउनुहोस्, तिन बस्नु पाउनुहोस्, तैँले सीमा पार गरिसक्स्, अब तेरो कुनै अधिकार छैन।
दिदी बिन्ती छ, म जान्न है।
जान्छस् कि लाठी हालेर खेदौँ तँलाई?
मैले अब कहिले पनि रक्सी सक्सी खाँदिनँ, मैले जे भन्छस् त्यही मान्छु। बिन्ती छ दिदी, ननिकाल्न मलाई।
छिटो गइहाल भने सुन्नुहोस्, गइहाल भने।
दिदी बिन्ती गर्दा नि मलाई पठाइस् है।
गइहाल गइहाल गइहाल, एकछिन पनि बस्नु पर्दैन, गइहाल। आनन्द भयो मलाई, बल्ल गई।
को हुनुहुन्छ, कता हिँड्नु भएको नि?
कता हिँड्नु बा? यसो हिँडेको। यसो तलतिर हिँड्यो बा।
दिदी यो बाटो चाहिँ अप्ठ्यारो अलि राम्रोसँग आइज है, धोती लाएर हिँड्नै गाह्रो हुन्छ एक त।
मलाई भन्छ आफै हाम फालेपछि हिँड्ने।
फाल्दिनँ फाल्दिनँ। तँलाई थाहा छ दिदी, पहिले माइतीमा हुँदा हामी यसरी नै घाँस काट्न हिँड्दाखेरि डोको झाडीमा लुकाएर रामे दाईको बिहामा रतौरी खेल्न गएको।
याद छ नि, अनि आमाले गाली खाएको पनि त याद होला नि तँलाई।
आमाले गाली खाएको रे? आमाले गाली गरेको होइन दिदी, त्यो दिन मासु र भात खाएको पनि सम्झी। खासमा म त्यो दिन रतौरी खेल्न गएको होइन कि खसीको मासु खान पाइन्छ भनेर भोज खान गएको हो।
छ्या, तैँले त्यस्तरी गएको भनेर थाहा पाएको त म त जाने पनि थिइनँ। बेइज्जतै गर्छ नि जहाँ पनि गएर।
भयो दिदी, तेरो बानी मलाई जति राम्रोसँग त आमा बाउलाई पनि थाहा छैन। त जहाँ पनि हुन्न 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 के अरे खान्न खान्न लोकाचार खाएपछि मानाचार भन्छ नि, हो त्यस्तै होस् त। जान्न खान्न भन्छ सोची पल्टिन्छ, तर सबभन्दा धेरै खाने तै होस्।
त्यही त हो, तैँले जानेछस् कुरा।
के गर्नु, यस्तो आनन्द लाग्छ नि माइती सम्झ्यो कि यति मजा आउँछ नि दिदी, के भन्नु र। हाम्रो त ओइ तँ चाहिँ सपनामा उहीँ पुग्नु लाग्छ क्या, हामी यहीँ छौँ, माइत छैनौँ, घरमै छौँ। घाँस काट्नै हिँड्छौँ, धोती चोली लाएर बुहारी हुँ मैले। माइती र माइतीमा बिताएका ती पल सम्झिँदा मन यति आनन्द आउँछ नि। हेर दिदी, तँ बिर्सिन सक्छस् भने बिर्सी माइती, म चाहिँ बिर्सिन सक्दिनँ है। हेर
ए मैले चाहिँ माइती बिर्सिने, मलाई चाहिँ याद आउँदैन, जे पाएकै बोलिदिन्छु।
याद आउँछ भने मिठा मिठा कुरो गर, अलि हाँसेर हिँड, के मुख गरेर हिँड्छस् त नि, जतिखेर पनि दोष लाग्छ जतिखेर पनि झगडा मात्रै गर्नु खोज्छस् गाँठे तँ त।
ओहो ठुल्बा, हैँसा नामलो बोकेर जङ्गल लाग्नुभयो क्या हो घाँस दाउरा गर्न?
कहाँ जङ्गल जानु घाँस दाउरा लिन? घाँस त बुहारीहरू गएका छन्, म त गोठमा जान लाएँ। त्यहाँ अलिकति मकैको टुप्पा छ, त्यो छिउरालाई गाईलाई हालिदिउँ भनेर जान लाएँ म त।
ए अनि ठुल्बा, अमर कहाँ घरै छ?
अम्बर, अम्बरलाई किन खोज्छ तैँले?
ल ठुल्बा, तपाईँलाई थाहा नै छैन क्या हो अमर र म मिलेर टनेलमा त्यत्रो खेती गर्ने कुरा?
थाहा छ थाहा छ, तँ र अम्बर मिलेर टनेल खेती गर्न लाग्यो भने थाहा छ, तर अस्ति तँ रक्सी खाएर कहाँ लम्पसारो परेको थिइस् तँलाई थाहा छ?
ए अस्तिको कुरा भन्नुभयो होला ठुल्बा, अलिकति रक्सी खाएँ कता लडी के के भयो के के भयो
अलिकति रे, अलिकति खाएर पनि कोही मान्छे खोल्सा सुत्छन्?
भन्न त त्यही खोजेको ठुल्बा, अलिकति त के हुन्थ्यो, अलिकति भनेर खाँदा खाँदै अलि बेसी नै भएछ। तर त्यसरी त्यो रक्सी खानुको नि एउटा सानो कारण थियो कि ठुल्बा।
ए कारण पो थियो? के कारण पर्यो त्यस्तो? कि तेरो बाउआमासँग झगडा पर्यो कि तेरो बुढी पहिलो गई?
ए ठुल्बा पनि जिस्काउनुहुन्छ, मेरो बिहे गरेको छ र बुढी पहिलो जानलाई। न मेरो बुढी पहिला गएको न मेरो बाआमासँग नि झगडा परेको। बाआमासँग झगडा परेर नि कसरी रक्सी खान्छ त? त्यसरी म रक्सी खाएर खोल्सामा लड्नुको कारण अर्कै थियो कि ठुल्बा।
होइन, तँलाई के पिर पर्यो भन्न त मलाई।
ए त्यो कुरा छोडिदिनु कि ठुल्बा, बरु भन्नु न अमर कहाँ घरतिरै छ?
अम्बर त टनेलको निजो गर्छु भनेर पैसा बोकेर गएको छ।
ए हो र ठुल्बा, अमर टनेल किन्न गएको छ? त्यसो भए सागरले विदेशबाट पैसा पठायो क्या ठुल्बा?
अँ, त्यही सागरले पैसा पठाएको छ त अम्बर र अम्बरको सालो टनेलतिर गएका छन्।
सालो हो? को सालो ठुल्बा?
त्यही अनिता र अमृता बुहारीको भाइ के?
ए ए ल ठिक छ ठिक छ, ल हुन्छ ठुल्बा। हजुर कहाँ जान लाग्नु भएको थियो? मैले बाटोमै अल्मलाइदिएँ।
हेर बाले, अम्बर टनेल किन्न गएको छ, टनेलको निजो पनि गरेर आउँछ। ठिक छ, तिमीहरू दुईजना मिलेर काम गर्न आयो राम्रो पनि हो, तर जाँड खाएर अस्ति जस्तो खोला सुत्ने नालीमै सुत्ने गर्न थालिस् भने त काम छैन बाले तेरो।
त्यो दिन मैले रक्सी खाएर लडेको चाहिँ कुरो सत्य हो ठुल्बा, तर त्यही दिन मात्र हो, त्यस पछाडि मैले रक्सी मुखमा हालेकै छैन। नपत्याए सुन्नुहोस् त, अहिले खाछ। ल देख्नु
अहिले त छैन। होइन, तेरो बानी पहिला त्यस्तै थियो नि त।
पहिला कुरो छोडिदिनुहोस् ठुल्बा, अहिले कुरो गर्नुहोस् न।
हो, यसै गरेर राम्रोसँग सुध्रेस् भने त राम्रै भइगयो नि। रक्सी खाएर झल्लो भएर हिँडेर टनेलमा भएको तरकारी गोडमिला धनियाँ सब लाने बेच्ने रक्सी खाने गरियो भने त अनि के फाइदा? त्यसले गर्दाखेरि यसै गरेर सुध्रेर राम्रो काम गरेर हिँडेस् भने त राम्रो हुन्छ।
अब त म ठुल्बा एकदम सुध्रिसकेँ, जाँड रक्सी के पनि खाँदिनँ, एकदम राम्रो भएर अब त एकदम मेहनत गर्न थालेको छु।
ल त्यसो भए म गोठतिर हिँडेँ।
हुन्छ ठुल्बा, अब अमर घर छैन भने म पनि त्यता के जानु, म पनि टनेलतिरै जान्छु। तर यो बाटो जाउँ कि यो बाटो जाउँ, होइन योभन्दा त यही बाटो छोटो पर्छ, यतैबाट जानु।
ए दिदी, आज त हाम्रो लागि हेर साह्रै खुसीको अनि लक्षणको दिन हो। अब भाइले मासु मासु भने है, अब मलाई पनि मासु भनेपछि म त्यतै मनपर्छ। बेलुका मासु ल्याएर खाऊँ न है, कुखुराको होइन खसीको मासु ल्याएर खाऊँ न हुन्न?
अँ भनेको बिहान भाइले मैले भेन्टा काट्दाखेरि मासु मासु भनिरहेको थियो, अनि त्यो पनि मासु खान्छ भने मरे यतै गरिरहेछ, मासु लिएर आउनै पर्ला।
बस कस्तो पर्ला भन्छ यो दिदी, ल्याउन पर्ला होइन ल्याउनै पर्छ के। अस्ति भाइले कस्तो बेइज्जत गरो, आमामामा तोर खान्दिनँ मासु खै, मासु नभए त म त खान्न भनेर कस्तो नि खोज्दै थियो। अनि पछि खुवाम्ला भनेर त्यसलाई थप्काएको। बिहान पनि मासु भने लाजको मर्नु, दिदी गएर पहिलोचोटि आएको मासु नखुवाइकन पठायो भने त्यसको मनमा के होला अनि के भन्ला बाबु मलाई गएर। ए दिदी, माइतीको इज्जत हामीले घरमा राख्छौँ भने घरको इज्जत पनि त राख्नु पर्ने माइतीको अगाडि हो कि नै भन् त। यता सुन्न, त्यही भएर खसीकै मासु ल्याएर खुवाम भाइलाई दुई चारचोटि भए पनि होइन। अब कति वर्ष र बिचरा, अनि कहिले आउने हो फेरि हामी कहिले जाने हो, हामी त राम्रो बयान लहर लाओस् नि बाबा मलाई, हामीलाई पनि गर्वले छाती फुलोस्, माइत जाँदा नि हाम्रो नि घर यस्तो भनेर भाइ कस्तो छ हाम्रो थाहा छैन, छुस्सा छुस्सा कुरा लाउँछ उताका यता यताका उता।
अँ भनेको अब भरे बुढाले टनेलको काम फिक्स गरेर आएपछि बुढालाई मासु लिन पठाउनु पर्ला, अनि भाइ पनि खुसी हुन्छ।
आह कस्तो मिठो कुरा अरे किन दिदी तैँले। हो त्यसै गरौँ, अब छिटो छिटो घाँस काटौँ, गोठलहरू पुऱ्याऊँ, त्यसपछि घर गएर बुढालाई मासु लिन पठाऊँ, अनि त्यसपछि त परी भुटेर लुस्तै मजाले खाऊँ है।
ल ल छिटो छिटो घाँस काट, ढिला हुन्छ।
ए ल ल
यही हो कि बाबु त्यो टनेल?
ओहो ठुलो रहेछ त भिनाजु।
ल ठुलो होइन त भने। ल यो त यहाँतिर पनि हिँडिरह, तँलाई मैले कहाँ कहाँ खोजिनँ, तेरो घर पनि गएको थिएँ खोज्न।
ल म कहाँ घरमा हुनु त, म त तेरो घरतिर जाँदै थिएँ, ठुलोबाला बाटोमा भेट भयो। अनि अमर खोइ भनेर सोधेको, अमर त तलतिर टनेल किन गएको छ भनेर भन्नुभयो। त्यसो भए मेरो नि के काम त भनेर हतार हतार म पनि झरिदिएँ। अनि
भिनाजु तपाईँसँग मिलेर टनेल गर्ने भने उहाँ नै हो?
हो त बाले के त।
ए भिनाजु नमस्ते।
नमस्ते।
ल जाउँ जाउँ जाउँ, कहाँ बाटो
टनेल त ठुलो रहेछ त भिनाजु।
ठुलो हो कि अहिले भर्खर भने होइन भने।
उहाँ परसम्मै हो।
ऊ उतैसम्म हो, ल जाउँ।
ए लक्ष्मण दाइ नमस्कार।
ए नमस्कार नमस्कार। ल बल्ल पो।
नमस्कार दाइ।
अँ दाइ के गर्नु हेर्नु न, पैसाको जोडजाम गर्ने समय लाग्यो। आउन त अस्ति नै मन थियो, पैसाको जस्तो कुरा भन्ने बित्तिकै जुटाउनै सकेन। अस्ति बिचमा विनोद दाइ हुँदा आएको थिएँ, दाइ टनेल लिन केही समय ढिला हुन्छ, पैसा जोडजाम गर्न टाइम लाग्ने भयो भने ल हुन्छ बाबु हुन्छ भन्नुभयो, कुरा गरेको थिएँ मैले त्यो बेला नि।
ए गोलेबेडा यी सानो साना हुँदाखेरि आएको, अहिले ऊ फलेर यहाँ यत्रो गइसक्यो,
पाकी पनि सकेछु गोलमेडा त है।
पाक्यो नि।
लिनु दाइ पुरै 80,000 छ।
80,000? अहिले त 1,20,000 पर्छ, त्यति भटी हुँदैन।
1,20,000? अस्ति त 80,000मा कुरा भएको थियो त।
पहिला सानै बिरुवा थियो र पो 80,000मा कुरा छिनेको त, अहिले हेर त वा कति फलिसक्यो। 80,000 त हुँदैन।
त्यसो नभन्नु नि दाइ, हामीले त्यत्रो 1,20,000 जुटाउनै सक्दैनौँ। यही 80,000 त कत्रो मेहनत गरेर जुटाएर ल्याएको।
समयमा पैसा नआउनु भनेको त तिमीहरूको समस्या हो नि। हेर हाम्रो पनि कति दुःख छ, कति मेहनत गरेका छौँ, त्यसै यत्रो हुन्छ बोट। 1,20,000 त चाहिन्छ हो।
त्यसो नभन्नु नि दाइ, टनेल खेती गर्ने अमरको र मेरो ठुलो सपना हो। यो 80,000 जुटाउनलाई त कति धाउ धाउ पर्यो, 1,20,000 त हामीले कहाँबाट ल्याउन सक्छौँ र दाइ?
हो दाइ, यो टनेल गर्ने हाम्रो ठुलो सपना हो। बाले घरको अवस्था नि तपाईँलाई थाहा छँदैछ, उसको बाबुआमाले ऋण धन गरेर बल्ल बल्ल 30,000 ल्याएर दिए। मैले पनि भाइलाई हार गुहार गरेर विदेशबाट पैसा मगाएर जम्मा गरेको दाइ। प्लिज बिन्ती छ, हामीलाई यतिमै मिलाइदिनु न दाइ, तपाईँकै हातमा छ।
ल ल तिमीहरूको समस्या सुनेर म पहिल्यैको कुरामा सहमति भएँ। खै ल्याऊ पैसा, अहिलेलाई यति भयो, पछि अलि कमाइ भएपछि अलिअलि हेर्नु नि मलाई।
हस् दाइ,
79 80, ल ठ्याक्कै 80,000 रहेछ। मैले पहिला 80,000मा दिन्छु भनेर बोलेको थिएँ, त्यही भएर मैले अहिले 80,000मा छोडेको छु। तर अमर हेर, भोलि व्यापार राम्रो भएपछि मलाई हेर्नुपर्छ नि त अहिले।
हुन्छ दाइ, हजुरले सोचे जति त नहोला, काम गर्दै जाउँ, काम गरे अनुसार भयो भने म जति हुन्छ हेर्छु नि।
ल आजबाट टनेल तेरो भयो, अब आजसम्मको पाकेको गोलीबाट म टिपेर बेच्छु, भोलिबाट आइज त है।
हुन्छ दाइ, ल।
ल ओहो जुगा लागेको छ मलाई पढ्ने है भिनाजु।
ल भयो अब हिँड।
ल मैले पनि मुठो बाँधेँ।
70 पनि भयो, घाँस पनि भयो, गजब भयो।
उता पक्रिनु यसलाई।
ल आँसु त्यसैमा राख्न, बाँध्नुपर्छ क्या दिदी? यो त
बाँध्दिनँ अनि।
बाँध्न त्यसले बाँध्न त। काँसले यहाँ कता कता पासिसक्यो मलाई त। दिदी यो काँस घाँसले त लास्टै पास्दो रहेछ, यो घाँस त नकाटौँला अबदेखि है। अब त्यो मसिनो घाँस काटौँ बरु। हेर त जताततै चिलाएर मर्नु भयो, गएर ननई भएन अब।
अँ मासु भात खाए सजिलो हुन्छ नि।
भ्याइछैन बाँध्न। ल बोक अब। सकिन पकिन ल ल बोक। ल ल ल। ओइ ओइ राम्रो
यता आइज।
ल आमा, अब यहीँबाट छुट्यौँ म त। मेरो त बाले मकै पिन्नलाई उहाँ मिलमा लानु भएको छ अरे, उता मिलतिर गएर पिठो पो बोकेर जानु छ म त घरमा।
यो कति हतार गर्छ भने हाम्रो घर जाउँ अनि चिया खाउँला अनि जाला नि।
होइन, कुनै दिन गएर खाउँला नि, अहिले हतार छ क्या, बाउले गाली गर्छन् फेरि। ल है त, अहिले छुट्यौँ।
ल ल जा ल ल ल ल ल।
ल ल।
अबुई, को लड्नु भएछ कि सुत्नु भएछ? काकी, ए काकी, काकी, किन यहाँ सुत्नुभएको हो र?
किन सुत्या? निद्रा लाएर सुत्या नि।
ए किन हजुरलाई सन्चो छैन र?
सन्चै छ के बिरामी भयो भए उपचार गरिदिन्छस् मेरो?
ल सन्चै छ भन्नुहुन्छ, फेरि यहाँ आएर यसरी सुत्नु भएको छ, के भएछ भनेर सोधेको नि।
तँलाई त्यस्तो दया माया लागेको भए जा केही खानेकुरा लिएर आइया, मलाई कस्तो भोक लागेको छ, ल्याउँछस् त खानेकुरा?
खानेकुरा?
ए खा कुरा गर्छस्, ल्याउने भए खुरुक्क गएर लिएर न, नभए जहाँ जान हिँडिकेस् खुरुक्क जा, यहाँ नबस। आफूलाई यहाँ कस्तो मजाले निद्रा लागेको बेला खुब काकी काकी भनेर उठाउँदी रहेछ। जा जताबाट आइकियोस् त्यतै जा, जहाँ जान लाइकियोस्। मलाई सोध्दी रहेछ यहाँ, आफू यहाँ निदाएका बेला आएर उठाउँदी पो रहेछ। लजरै कि अब के गर्नु, यस्तो भोक लाग्छ, केही खानेकुरा छैन। सोध्छु।
जाने होला त म घर जाम भनी पोइ छोडेर आइसके, माइत जाम भनी बाले फेरि पनि जैला छोडेर आइस भनेर पिट्छन्। हुन पनि हो, पाँच पाँचवटा पोइ त फेरे, कति जानु के माइत पनि। बस्छु एकछिन, थकाइ मेट्छु। जाने पो कहाँ हो, जाने ठाउँै छैन मेरो। ओया बाबा,
के भयो? तोर्छ चाहिँ सर्पै देखे जस्तो। ओहो कस्तो राम्रो फुल फुलेको नि है। साँच्चै दिदी ठुलाबा त कोठा हुनुहुन्थेन नि त है, हामी घाँस उब्राउनु जाँदा। कहाँ जानुहुन्छ ठुलोबा?
कहाँ जानु नि, अब काम सक्नु होला, घरतिर लाग्नु होला, कहाँ जानुहुन्छ?
घर? यति छिटै घर जाने मान्छे हो ठुलोबा? जानु भएन दिदी। बिचमातिर नि ठुलोबा कस्तो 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 लाग्थ्यो क्या मलाई, बिरामी भएको जस्तो हो कि के हो के भयो जस्तो। अन्त आजभोलि त ठिकै हुनुहुन्छ है, तर पनि ठुलोबालाई त दिदी मलाई एकचोटि झाँक्री लानै मन छ यार। के भन्छस् त मेरो कुरामा?
त्यो त अब सल्लाह गरेर लग्यो भने हो नि त।
कोसँग सल्लाह गर्ने र तँसँग त्यही बारेमा सल्लाह त गर्दैछु नि। अब ठुलो बाथरुम जाऊँ त म सल्लाह गर्न।
हेत्तेरिका, मैले बुढासँग भनेको नि, अब घरमा को हुनुहुन्छ र? आमाहरू पनि त हुनुहुन्न, अनि बुढासँग सल्लाह गर्नु परेन?
बस दिदी सासु बुढी घरमा त छैनन्, जेलमा त छिन् नि। जाम हिँड, जेलमा जाम सासु बुढी। हाम्रो ठुलो बा त टोलाउने झोक्राउने अड्छन्, एकोहोरो एकोहोरो भइरहन्छन्। हाम्रो ठुलो बालाई के भयो होला हेराउनु लान पर्ने। लैजाम सासु आमा भन्न म बाहिरबाट सोध्छु, सासु आमाले हस् लैजा भनिदिनु भने ठुलो बालाई बोकेर लैजाम्ला, हुन्न बुहारी भन्न भनिदिनु भने नलैजाम्ला हुन्न।
अन्त अलि बिस्तारै भन्नु न,
अब मेरो स्वरै यस्तै छ, के बिस्तारै बोल भन्छस्?
मान्छेले सुन्यो भने के भन्छन्? राम्रोसँग जतिखेर पनि चिच्याएको छ चिच्याएको छ, अचम्म लागेर आउँछ भन्ने पारा देखेर नि।
अनि तेरो कुरा त्यस्तै हुन्छ नि, बाङ्गा ट्याङ्गा बाङ्गा ट्याङ्गा, अनि नचिचार के अन्त रिस उठाउँछ नि त तैँले मलाई।
माइक राखिदिउँ अनि
पर्दैन त्यो आउँछ कि छैन कहीँ केही कुरामा। तर म 2-3 घन्टा
मान्छेले देख्दा पनि झगडा गरेर हिँडे जस्तो गरेर बोल्छ है, बिस्तारो बोल्न। सल्लाह भनेको बिस्तारो पो बोल्छ नि त, हल्ला गर्दै हिँड्छ गाउँभरि। उतिखेर त मान्छेले हेरिरहेछ लाग्छ म।
त्यही हामीलाई हेरेर बस्यो होला नि, कसरी हिँड्छन् के के बोल्छन् भने हामीलाई नै हेरेर बस्यो होला नि, डाँडा डाँडा कति नै हामीलाई नै हेरेर बस्ने जस्तो कुरा गर्दो रहेछ।
ल ल चुप लगाइदिनु, कति बोल्न सके कि।
ल ल चिक्कै नबोलिकन हिँड्छु अब म।
के भयो फेरि?
के भयो यहाँ, केले अल्झायो? हिँड
के ल्याउँछ
दाउरो हो,
दाउरा त मलाई पो अल्झाएको त।
मैले पनि खाएँ, मलाई पनि अल्झाएको थियो।
चन्द्रा,
भिनाजु,
के भयो तिमीलाई? भन न भन, रोइ मात्रै रहन्छौ।
भिनाजु, मलाई दिदीले घरबाट निकालिदिए, त्यही नारायणसित पहिला जा भनेर घरमा बस्न दिइनँ भिनाजु, त्यही भएर यहाँ आएर बसेँ कि।
ल घरबाट निकालिदिए।
अब तपाईँले हो नि भिनाजु, दिदीले हाम्रो लसपस भएको थाहा पाइछ
लसपस
हो नि भिनाजु, तपाईँ र मेरो लसपस भएको थाहा पाइछ र गाउँभरि सबैका कान फुक्दै हिँडेछ। हेर्नु न भिनाजु, गाउँभरि त मेरो बेइज्जत भयो नि, मेरो नाकै काटेर फालिदिने। अब मैले यो गाउँमा मुख कसरी देखाउनु? अब त भिनाजु तपाईँले मलाई बिहा गर्न पर्छ।
बिहा?
हुन्न साली नानी, हुन्न,
बिहा भिनाजु के भएर हुन्न? माया प्रेम गरन् जति मैले तिमीलाई माया गर्छु बिहा गर्छु भनेर गर्ने, अहिले चाहिँ हुन्न साली नानी हुन्न रे। तिमीले बिहा गर्दैनौ भने मैले आत्महत्या गर्छु भिनाजु, म मरम त।
त्यसो नगर न साली, त्यसो नगर। मेरै हैसाले तिमी मर्यौ भने त म फस्छु।
फस्छौ भिनाजु, फस्छौ। फस्ने भए त मलाई बिहा गर न, म त फसाउने हो तिमीलाई। भिनाजुले मलाई आत्महत्या गर्न बाध्य बनाएका हुन् भनेर भन्ने हो, म मर्छु। मरम त दिन्न, पहिला बिहा गर्छु भन अनि बल्ल दिन्छु।
त्यसो नगर, ल्याउ ल्याउ नगर ल्याउ,
आया म मरम त भिनाजु। आया आया भिनाजु, आया नि मरे भिनाजु। लौ भन त, तिमीले मलाई बिहा गर्छु भन्छौ भने यो हैसा फाल्छु, नभए त म यही घाँटी रेटेर मर्छु।
त्यसो नगर न। मेरै हैसाले घाँटी छिनाएर मऱ्यो भने त म फस्छु नि।
आया फस्छौ भने बिहा गर्छु भन न, नभए त म त मर्ने नि हो, तिमीलाई फसाउने हो। भिनाजु यो हैसाले अलिअलि तान्दा त घाँटी कस्तो दुख्दो रहेछ, म चट्टै छिनाल्दिउँ, म छिनाल्छु है। मलाई बिहा गर्छु भन्न भने छिनाल्दिनँ, नभए त म त यही तपाईँकै अगाडि आत्महत्या गर्छु भिनाजु। आया भिनाजु छिनाले है, छिनाले।
ल ल म बिहा गर्छु, बिहा गर्छु, बिहा गर्छु गर्छु।
बिहा गर्छौ त? अनि यहीँ फालिदेऊ
के गरे यो?
भिनाजु। त्यसो भए जाम हिँड्नु बिहा गर्न,
कहाँ जाने?
मैले लैजान्छु, जहाँ लगे पनि त लान्छु नि। हाम्रो बिहाभन्दा ठुलो यो हैसा नाम्लो होइन क्या भिनाजु। हिँड,
यस्तो हालतमा जाने हो नि, यस्तो हालतमा
यस्तै हालतमा मैले लिएर जान्छु।
के गरे
हो कसले भन्छ मिल्दैन एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख